भएको घरजग्गा सडकले पुरिदिएपछि रामरेखा सामुदायिक वनको बाङ्गे चौरमा अस्थायी बसोबास गरिरहेका 14 माझी परिवारलाई बागलुङ नगरपालिकाले 29 वर्षपछि घर उपलब्ध गराएको छ। माझी समुदायको पुरानै थाथलोको रूपमा रहेको बागलुङ नगरपालिका वडा नम्बर 1 खनियाबासमा बागलुङ नगरपालिकाले निर्माण गरेको घरमा माझी समुदाय बस्न थालेका छन्। 2 वर्ष अगाडि बागलुङ नगरपालिका, नगर विकास कोष र माझी बस्ती व्यवस्थापन समिति बीच बस्ती व्यवस्थापनका लागि घर बनाउने सम्झौता गरी घर निर्माणको काम सुरु भएको थियो। अहिले खनियावासमा रहेको समथर भूभागमा बस्ती विकास योजना अनुसार घरहरू निर्माण भएका छन्।
नगरपालिकाले पहल गरेर उहाँहरूले एउटा आफ्नो घरमा चाहिँ बस्ने वातावरण सिर्जना भएको छ। त्यहाँ बाटोको व्यवस्थापन हुँदैछ। पानीको समस्या थियो, पानीको समस्या हामीले समाधान गऱ्यौँ। विद्युतको समस्या थियो, विद्युतको समस्या समाधान गऱ्यौँ।
दशैं अगाडि नै माझी समुदायलाई घरको स्वामित्व हस्तान्तरण गर्ने योजना नगरपालिकाले बनाए पनि केही घरहरूको लालपूर्जा लगायतका प्राविधिक समस्याका कारण केही दिनमा स्वामित्व हस्तान्तरण गरिने नगरपालिकाले जनाएको छ। तोकिएको समयभन्दा केही समय ढिलो गरी भए पनि निर्माण सम्पन्न भएपछि अहिले माझीहरू नयाँ घरमा सरिसकेका छन्।
खुसी नै मानौँ। अब आफ्नो घर नभए ठाउँमा होइन, घर हुँदाखेरि अब खुसी नै लाग्छ। अब खाने गाँस नभए पनि बस्ने बास त भयो भन्ने आश।
करिब 82 लाख रुपैयाँको लागतमा ब्लक र जस्तापाताको प्रयोग गरी माझीहरूका लागि घर निर्माण गरिएको छ। 1 करोड 13 लाख रुपैयाँको लागत अनुमान गरिए पनि ठेकेदार कम्पनीले 82 लाख 30 हजारमा बनाउने जिम्मा लिएको थियो। नगर विकास कोषको 80% अनुदान, 10% ऋण र 10% स्थानीय श्रमदानमा बस्ती निर्माण भएको हो। बागलुङबाट बालकृष्ण सुवेदीको रिपोर्ट।